नमस्ते नमस्ते, म सुर्जन रोकाया। हामी खास गरिकन आज दुई तिनजना गुठीचौर गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने यो आकाशे तालमा आइपुगेका छौँ। योभन्दा अगाडि हामीले योभन्दा अझै अगाडि एउटा चाहिँ दुध पोखरी पनि छ, त्यसको पनि अवलोकन गरेर आएका छौँ। त्यसको भिडियो पनि हामी छुट्टै चाहिँ रिलिज गर्छौँ, योभन्दा पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले यो जुन देखिएको ताल छ, यो चाहिँ यसलाई आकाशे ताल भनेर नामाकरण गरिएको छ। स्काई लेक भन्छ अङ्ग्रेजीमा। र यो ठाउँ त्यहाँ देख्न सक्नुहुन्छ, यो एकदमै हिमालहरू छ, त्यसमा एकदम कडा चट्टानको हिमाल भयो हुनाले ऊ त्यहाँ केही ठाउँमा एकदमै बाक्लो हिउँ जमेको छ भने यसको चिस्यानले गर्दा यो तल ताल चाहिँ एकदम जमेको देख्न सक्नुहुन्छ। लगभग चाहिँ हामी पछि तल गएर यो तालमा हामी अड्किन सक्छौँ कि भनेर ट्राई गर्छौँ, तर बिहानै अलिकति अड्क्यो भने चाहिँ त्यो तालमा मजाले चाहिँ घुम्न सकिने जस्तो देखिन्छ। ताल यहाँ छ, त्यो माथिको डाँडा यहाँ छ, त्यो तालभन्दा अलिकति माथि सानो ताल छ। म चाहिँ के अनुरोध गर्दछु भने यो कर्णाली प्रदेशको जुम्ला जिल्लाको गुठीचौर गाउँपालिकाको अझै वडा नम्बर 1, अझै त्यसमा पनि डोल्पा जिल्लाको सिमाना, डोल्पा र जुम्ला जिल्लाको सिमानाको बिचमा अवस्थित छ। र यो मुख्य हाइवेबाट चाहिँ 5-6 घन्टा हिँड्यो भने मजाले त्यही अनुसार पुगिँदो रहेछ। हामीलाई चाहिँ त्यही 5-6 घन्टा लागेको छ। यो ठाउँ खास गरिकन अलि प्रचारमा नआएको देखिन्छ। यो ठाउँ एकदमै राम्रो छ। यहाँ गोके ताल भन्छन्, त्यसपछि ल्याएर मनाङको त्यो तेलिचो ताल लगायतमा जान धेरै दिन लाग्छ, तर यो तालमा पुग्नुको लागि रोड सडकको सुविधाबाट केवल 5-6 घन्टा, 4-5 घन्टा हिँड्यो भने चाहिँ पुग्ने ताल छ। र दृश्य चाहिँ निकै मनमोहक छ, एकदम डम्म परेको छ। चारैतिर पहाडहरू छ, हिमालहरू छ, पहाडहरूभन्दा पनि यस्तो खालको यता हेर्नुहोस्। अब यहाँ यो पाखामा चाहिँ एकदमै चाहिँ ल यहाँ देखाइदिनु अनुरोध गर्दछु। परसम्म हिउँ छ। योबाट फेरि अगाडि गएर झरना पनि बनेको छ। यहाँ हिउँ यतापट्टि अनि ढुङ्गाहरू ठुला ठुला, अनि बाटोमा त कति अनेक दृश्यहरू हेर्न पाइन्छ, अनेक दृश्यहरू, पानीको झरनाहरू बहिरहेको र त्यसको साइडमा हिँड्न पाइने यस्तो खालको छ। यहाँहरू आफ्नो समय निकालेर आन्तरिक पर्यटकको हिसाबले यो ताल घुमेर आफूलाई चाहिँ भरपुर मनोरञ्जन दिलाउन सक्नुहुनेछ। हामीलाई धेरै पहिलादेखि आउने रहर हो, तर यतिखेर जुटेको छ। खास गरी यहाँहरूले भिडियोहरूलाई सेयर, लाइक, कमेन्ट गर्न सक्नुभयो र हामीलाई चाहिँ एउटा मोटिभेसन दिनुभयो भने हामी यस्ता धेरै ठाउँहरू चाहिँ एक्सप्लोर गर्ने, यहाँहरू माझ ल्याउने प्रयास गर्नेछौँ। त्यस्तो खालको चाहिँ जानकारी मैले गराएँ र हामी अर्को चाहिँ भिडियो सुट त्यो तालको नजिकैबाट गरेर गर्छौँ। धन्यवाद।